पब्जी र फ्री फायर जस्ता घातक खेलहरूले बालबालिकालाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर पुर्याएको छ।
के हुन्थ्यो? केमा आउँछ त्यो? टिभीमा आउँछ?
Mobile game.
Game हो।
के असर पुर्यायो भन त?
पढाइहरूको साटोमा दिनरात मोबाइल चलाउने र हार्यो भन्दैमा झुन्डेर मर्ने त्यस्तो त्यस्तो कुराहरू पनि आएका छ।
साथीहरूले भागी प्रेम विवाह गर्नुहुन्छ। अब हाम्रो गाउँतिर चाहिँ छोरीले पढेर के गर्छ, अर्काको घर जाने जात, उहाँहरूलाई पढाउनु हुँदैन भन्ने उहाँहरूको मानसिकता छ।
मुलुकी ऐनलाई संशोधन गरेर बालबालिकाहरू विवाह गर्न योग्य उमेर हामीले 20 वर्ष पुर्याएका छौँ। बाल विवाहलाई कानुनी ढङ्गबाटै यसलाई चाहिँ बन्देज लगाउनु पर्दछ भन्ने कुरा हो।
म पनि भविष्यमा गएर राजनीतिमा आउन चाहन्छु, तर मेरो साथीभाइहरूले चाहिँ राजनीति भनेको चाहिँ डर्टी गेम हो, यसमा जानुहुन्न भनिरहेको छ।
शहीदले बगाएको रगतको खाता नसुक्दै कुल्चने दुष्प्रयास राजनीतिक कर्मीहरूबाट भएको कारणले आज राजनीति कतै फोहोरी खेल त होइन भन्ने आशंकाहरू उठेका छन्।
अभिभावक, शिक्षक र व्यवस्थापन समितिको बैठक भइरहँदा हामी विद्यार्थीहरूले किन त्यसमा सहभागी हुन पाउँदैनौँ?
म स्वयं त्यो शान्ति महावी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
अनि मेयरज्यूले को निर्देशन हो त त्यसरी बस्न नदिनु भन्ने? एउटा मेयर चाहिँ कस्तो हुनुपर्छ?
एकदम ओनेस्ट हुनुपर्छ, जनताले के चाहेको छ त्यो बुझ्ने हुनुपर्छ।
त्यो सबै गुण मेयरज्यूमा देख्नुहुन्छ?
म पक्कै पनि देख्छु।
मेयरज्यू कस्तो लाग्यो तपाईँलाई?
मलाई उहाँ एकदम राम्रो लाग्यो।
0 देखि 100 को बिचमा मेयरज्यूलाई कति दिनुहुन्छ?
म 95% दिन्छु।
यदि मेयरज्यूले गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
त्यस्तो भइहाल्यो भने पनि म उहाँले प्रश्न उठाउने छु।
अरू केही गर्नुहुन्न? गाली गर्नुहुन्न?
किन गर्ने गाली, अरूलाई किन नराम्रो भन्ने?
हाम्रो सानो बहिनीले कति मजाले समीक्षा गरिदिनु भयो, कस्तो लाग्यो मेयरज्यू?
मलाई अत्यन्त भावुक बनाएको छ। वास्तवमा म सरी भन्न चाहन्छु।
मेयरज्यू ठिक छ, बोल्नुहोस् न मेयरज्यू। मेयरज्यू चाहिँ बालबालिकासँग बस्न असाध्यै रुचाउने मान्छे। तपाईँहरूले उहाँको जुन मूल्याङ्कन गरिदिनु भयो त्यसले उहाँलाई निकै भावुक बनाएको छ।